त्यो पछि कुरा गर्नु ल।
के कुरा गर्ने? यहाँ अहिले हाम्रो केटा यहाँको दाइ अरू दाइहरूलाई मैले इन्फर्म गरिसकेको छौँ। हिजोदेखि आफूले लुकी लुकी काम गरिरहेको छ होइन।
यस त्यो गिरोहहरू छ नि तपाईँहरू
यो गिरोहहरू आफूले यहाँ पनि उहाँले के भन्नुभयो भने इन्टरनेसनलमा वेटिङ बस्नुपर्छ भन्नुभयो उहाँले, वेटिङमा बस्नुपर्छ भन्नुभयो नि त उहाँले।
कति पैसा भन्नु? 350। 350। 300 बागबजार सर, बागबजारको 300 भने पैसा भने हो सर।
वेटिङमा किन मोबाइल लिने?
मोबाइल लिनु त, अहिले साथीहरूलाई खबर गर्छ,
मोबाइल किन लिने? मेरो साथीले बोलाउनु परेन।
अझ मेरो साथीलाई बोलाउनु परेन भन्छ। यो हेर्नुहोस् दादागिरी।
यो मान्छे हिजोबाट लुकी लुकी भिडियो गर्दै हिँड्दा थियो होइन।
पछि भन्नु सर। उहाँको मोबाइल लिनु सर।
भित्र चाहिँ एकलौटी गर्दो रहेछ यिनीहरूले, एकदम बढी पैसा लिँदो रहेछ। अब आधा यो सेटिङमा चल्दो रहेछ, यो त भएन, यो त यिनीहरूको मन लागि आफ्नो तरिकाले रेट लिन पाएन।
के सेटिङमा चल्दो रहेछ? लाइनको यो पठाउ राइडरहरूले कति भन्यो, कहाँ जानुपर्ने तपाईँ?
लाइक मैले पुतली सडक जानुपर्ने, उहाँहरूले 350 भनेको थियो। अनि 300सम्म चाहिँ मिलाइदिन्छु भनेको थियो कि। अनि मैले इनड्राइभमा हेर्दा 100 मात्रै रहेछ कि।
अनलाइनमा यसले कति निकालेको थियो?
उसले मलाई 350 निकालेको थियो।
यो डबल हान्दो रहेछ होइन, यिनीहरू डबल त्रिपल हान्दो रहेछ।
टिबल नि। हजुर।
यो अलिक ठगी जस्तो लागेन?
ठगी भयो नि यो त साह्रै, मान्छेलाई गरिब जनताहरूलाई मार्ने भन्दा के भयो त यो त।
माथि चाहिँ नेताहरूले
बाहिर चाहिँ तपाईँको 500मा यहाँभित्र 1100-1200 भन्ने भनेपछि जनतालाई त धेरै असुविधा भयो नि त। सरकारले यसमा ध्यान दिनुपर्छ।
यसले सिटी बजाउँदैछ है, अरूले बाल मतलब नगरे पनि यसले कुरा बुझ्दैन कुरा सुन्दैन भनेर भन्दैछन् है। हेर्नुहोस्, यो हेर्नु, यो भगाउँदैछ होइन, यहाँ बस्न मिल्दैन भन्छ। यो यिनीहरू डनहरू, यिनीहरू दादागिरी गर्ने यो डन, यिनीहरूको एउटा ग्रुप छ है। यो हेर्नुहोस्, यिनीहरू माथिल्लोदेखि तल्लोसम्मको ग्रुप छ। यो अर्को यहाँ बार्गेनिङ गर्दै गइरहेको छ होइन। यहाँ चाहिँ बाइक पार्किङ गर्ने अनि यहाँ चाहिँ बस्दो रहेछ क्या यिनीहरू। यहाँ बसेर यो उभिएको छ नि यहाँ होइन। हेर्नुहोस्, यहाँ बाइक राख्ने, यहाँ बाइक राख्ने, अब त्यहाँ जान्छ है। हेर्नुहोस् दर्शकवृन्द नमस्कार, म अहिले यहाँ एयरपोर्ट आएको छु होइन। यहाँ अलि जनताहरूको गुनासो सुनेर यहाँ मैले भर्खर पुलिसलाई फोन गरेर पुलिस बोलाएको छु है। यो एकदम हैरानी दिँदो रहेछ होइन। यहाँ पुलिसलाई बोलाउँदैछु है। यो पठाउ राइडरहरू, यो पठाउ राइडरको नाममा यो होइन, यो अफलाइन राइडरहरू यहाँ एकदम ठगी गर्दो रहेछ होइन। जनताहरूले यो सुन्नु होला, मैले भिडियो खिचेको छु।
नमस्ते।
हजुर, यो कहाँबाट आउँदै हुनुहुन्छ तपाईँ?
म झापाबाट।
यहाँ पठाउमा जान लाग्नु भएको थियो है।
हजुर।
यो अफलाइनको यो पठाउ राइडरहरूले कति भन्यो, कहाँ जानुपर्ने तपाईँ?
लाइक मैले पुतली सडक जानुपर्ने, उहाँहरूले 350 भनेको थियो। अनि 300सम्म चाहिँ मिलाइदिन्छु भनेको थियो कि। अनि मैले इनड्राइभमा हेर्दा 100 मात्रै रहेछ कि।
अनलाइनमा यसले कति निकालेको थियो?
उसले मलाई 350 निकालेको थियो।
यो डबल हान्दो रहेछ होइन, यिनीहरू डबल त्रिपल हान्दो रहेछ।
टिबल नि। हजुर।
के भन्नुहुन्छ अरू गुनासो के कारवाही कस्तो हुनुपर्छ यिनीहरूलाई?
ए लाइक उहाँहरूलाई छिर्न दिनुहुन्न सायद, किनभने
एउटा यो गिरोह नै छ कि होइन, त्यहाँनिर एउटा गिरोह छ उभिएर बस्ने होइन। बाइक यहाँ राख्दो रहेछ कि, बाइक यहाँ राख्दा हो, यता आउँदै थियो होइन, म देखिरहेको थिएँ होइन।
यतै लिएर आउँदै हुन्थ्यो मलाई पनि। हजुर। हजुर।
कडा कारवाही हुनुपर्छ भन्ने हो।
हजुर।
ए हस्, धन्यवाद दाइ।
धन्यवाद।
नमस्ते, यो कहाँबाट आइरहनु भएको छ?
नमस्ते नमस्ते, म कुसुमबाट।
यो कतिको सजिलो हुँदो रहेछ यो पठाउमा जाँदाखेरि?
ए पठाउमा धेरै सजिलो, ए भित्र चाहिँ एकलौटी गर्दो रहेछ यिनीहरूले, एकदम बढी पैसा लिँदो रहेछ। अब आधा यो सेटिङमा चल्दो रहेछ, यो त भएन, यो त यिनीहरूको मन लागि आफ्नो तरिकाले रेट लिन पाएन नि त।
के सेटिङमा चल्दो रहेछ?
बाहिर चाहिँ तपाईँको 500मा यहाँभित्र 1100-1200 भन्ने भनेपछि जनतालाई त धेरै असुविधा भयो नि त। सरकारले यसमा ध्यान दिनुपर्छ। यसरी कार्टेलिङ हिसाबले यसरी भित्र यसरी राख्न दिन हुँदैन उनीहरूलाई।
अलि अगाडि आएपछि सस्तैमा लगिदिँदो रहेछ।
अगाडि आएर सस्तोमा पाउने, यहाँभित्र चाहिँ धेरै महँगो भयो।
के कसलाई के गुनासो भन्नुहुन्छ?
सरकारको ध्यान जान पऱ्यो यस विषयमा, सम्बन्धित निकायको ध्यान जान पऱ्यो।
यो अलि ठगी जस्तो लागेन?
ठगी भयो नि यो त साह्रै, मान्छेलाई गरिब जनताहरूलाई मार्ने भन्दा के भयो त यो त।
माथि चाहिँ नेताहरूले लुटिरहेका छन्, ठगिरहेका छन् जनतालाई। यहाँ अब तल चाहिँ आएपछि पठाउहरूले।
हो, जनताको विरुद्धमा भयो यो तुरन्त खारेज गर्नुपर्छ। यस्ता कार्टेल प्रथालाई अन्त्य गर्नुपर्छ।
ए हस्, धन्यवाद।
हस्।
यो हेर्नुहोस् दर्शकबिन, यो यिनीहरूको यो दादागिरी, यो चाहिँ तपाईँको यो नराख्ने ठाउँ हो खासमा है। यो हेर्नु, यो एयरपोर्ट हो होइन, टक्क यो एयरपोर्टको पछाडि आउने, पैसा पनि तिर्नु परेन होइन उता राखेको बेला। हेर्नुहोस्, यो तपाईँ अहिले एकछिनमा आउँछन् होइन, यिनीहरू पाले पाले आउँछन् होइन, यहाँ राख्छन्। यो हेर्नु, सब पठाउ हो। यो पठाउ यहाँ पठाउको नाममा यो ठगहरूको यो धन्दा हो। हामी पर्दाफास गर्दैछौँ, हेर्दै गर्नुहोला। डनहरू यिनीहरू दादागिरी गर्ने, यो डन दादागिरी देखाउनेहरू। हेर्नु, यो हेर्नु, यो कसरी यहाँ सोधिरहेको छ है। यो बाइकवालाहरू चाहिँ अनलाइन राइडर हो। र यहाँ हेर्नु कसरी सोधिरहेका छन् है। म हेरिदिन्छु हेरिदिन्छु, अनलाइनमा हेरिदिन्छु भन्दैछ है। तर त्यो अनलाइनमा होइन कि डबल ट्रिपल हान्दो रहेछ है। यो हेर्नु, यो भगाउँदैछ होइन, यहाँ बस्न मिल्दैन भन्छ। यो यिनीहरू डनहरू, यिनीहरू दादागिरी गर्ने, यो डन दादागिरी देखाउनेहरू। हेर्नुहोस्, यसले सिटी बजाउँदैछ है। अरूले बाल मतलब नगरे पनि यसले कुरा बुझ्दैन, कुरा सुन्दैन भनेर भन्दैछन् है। हेर्नुहोस्, यो हेर्नुहोस्, यो हेर्नु, यो कसरी सोध्दो रहेछन् है। यो हेर्नुहोस् दर्शकबिन, यो यिनीहरूको यो दादागिरी, यो चाहिँ तपाईँको यो नराख्ने ठाउँ हो खासमा है। यो हेर्नु, यो एयरपोर्ट हो होइन, टक्क यो एयरपोर्टको पछाडि आउने, पैसा पनि तिर्नु परेन होइन उता राखेको बेला। हेर्नुहोस्, यो तपाईँ अहिले एकछिनमा आउँछन् होइन, यिनीहरू पाले पाले आउँछन् होइन, यहाँ राख्छन्। यो हेर्नुहोस्, सब पठाउ हो। यो पठाउ यहाँ पठाउको नाममा यो ठगहरूको यो धन्दा हो। हामी पर्दाफास गर्दैछौँ, हेर्दै गर्नुहोला। यो यिनीहरूको एउटा ग्रुप छ है। यो हेर्नुहोस्, यिनीहरू माथिल्लोदेखि तल्लोसम्मको ग्रुप छ। जो यहाँ मुख्य नायक हुनुहुन्छ होइन, जो मुख्य नायक छन्, उनले लगेन भने अर्कोले, त्योभन्दा तलकोले, त्यसपछि तलकोले, त्यसरी यिनीहरू मिलेर काम गर्दो रहेछन्। राजनीतिक नेताहरूलेबाट त अब पीडित छन् है, यिनीहरूबाट झन् जनता अझै पीडित छन्। हेर्नुहोस्, यो अर्को यहाँ बार्गेनिङ गर्दै गइरहेको छ होइन। यो यहाँ बाइक पार्किङ गर्ने होइन, यहाँ चाहिँ बाइक पार्किङ गर्छन् यिनीहरू है। यहाँ चाहिँ बाइक पार्किङ गर्ने, अनि यहाँ चाहिँ बस्दो रहेछ क्या यिनीहरू। यहाँ बसेर यो उभिएको छ नि यहाँ होइन। हेर्नुहोस्, यसरी यिनीहरू त्यहाँबाट बार्गेनिङ गर्ने, डबल हान्ने अफलाइनमा होइन, अनि यसो अनलाइनमा हेरिदिन्छु भन्ने होइन। अनि बाइक पार्किङ यहाँ तल पनि राखिएको छ है। यो हेर्नुहोस्, यो हेर्नुहोस् दर्शकबिन, यो यहाँ बार्गेनिङ गरिरहेको छ है। यो हेर्नुहोस्, यहाँ बार्गेनिङ गरिरहेको छ होइन। उयो अर्को छातावाला आयो होइन, पालै पालै सोध्छन् होइन, बाइक राख्छन् होइन। हेर्नुहोस्, यहाँ बाइक राख्ने, यहाँ बाइक राख्ने, अब त्यहाँ जान्छ है। हेर्नुहोस्, यहाँबाट फेरि मान्छे लिएर आइसकेपछि बाइक उठाउने होइन, पैसा नतिर्ने, पैसा नतिर्ने। हेर्नुहोस्, पैसा पनि तिर्दैन होइन। यो मेरो साथी हो, स्टिङ अपरेसनको लागि हो। यो मान्छे जहिले यहाँ बस्छ, एउटा गिरोह नै हुँदो रहेछ। सर,
म अनलाइनवाला दाइलाई पनि यसो इन्टरभ्यू लिनु न।
भन्नुहुन्छ
अरे अनि उहाँको यहाँ वेट गर्नुपर्छ के के भन्नु, त्यही भएर मैले मिलाएर भनेको थिएँ क्या। उहाँको साथी यहाँ छ के के भन्नुभएको थियो, मैले चाहिँ वेटिङको लागि यताउति भनेर मिलाएर बोलेँ क्या।
मैले स्पिड आएको थिएँ होइन,
उहाँले स्टिकमा इन्टरनेसनलमा साथी आउँदैछ भन्नुभएको थियो, त्यसको लागि मिलाएर मैले मिलाएर दिनु होला भनेको मात्र हो।
मेरो इन्टरनेसनल साथीमा विदेश जाँदैछ, कति अफलाइन हो भन्नुभयो, भने कति हो भने 350 भन्नुभयो, अलिक मिलाएर हुँदैन भने हुँदैन भन्नुभयो।
सर,
त्यसपछि उहाँले भन्नुभयो अनि मेरो त रिस्क हुन्छ होला नि त अफलाइनमा भने, मैले रिस्क हुन्छ भनेपछि
त्यो
यहाँ सुन्नु सर, के
उहाँले
अरूले फोन गर्छ, मोबाइल माग्नु पऱ्यो क्या सर।
भनेको भने यहाँ सुन्नुहोस्, उहाँले के भन्नुभयो भने इन्टरनेसनलमा हाम्रो मान्छे उठ्नु छ, त्यहाँ गएर एकछिन बसौँ होइन, त्यसो के के भन्नु, हामीले यहाँ पार्किङमा तिर्नु छ होइन, हामी बाहिरको छैन, हामी यहाँको सरहरूलाई चिन्छु।
तिर्नु सिर्नु केही भन्नु भएन। मलाई चाहिँ त भन्नुभयो सर, अब हामी मिडियाबाट आएको,
पैसा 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 दियो,
तर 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 यहाँ चाहिँ हामी वेटिङमा बसेर जानु पऱ्यो नि,
पैसा दिनु। मैले
कति पैसा भन्नु?
वेटिङ बस्नुपर्छ भन्ने मात्र
350
350,
मैले भने,
टिप तिरेको भएन नि त।
300।
वेटिङमा बस्नुपर्छ भन्नुभयो नि त उहाँले,
बागबजार
बाग बजार भन्नुभयो,
सर, बागबजारको 300 भन्ने पैसा भने हो।
बाग बजार 350 भन्नुभयो।
वेटिङमा बस्नुपर्छ भन्नुभएको छ उहाँले। यहाँ हेर्नु, वेटिङमा तपाईँले वेटिङमा यहाँ सुन्नु, तपाईँले मेरो साथी विदेश जाँदैछ भन्नुभएको कि भन्नुहोस्, तपाईँले मेरो साथी विदेश जाँदैछ भन्नुभएको किन?
वेटिङमा बाइकमा चढेपछि मात्र तपाईँलाई मैले भने अफलाइन
तपाईँ भिडियो हिजोबाट भिडियो लुकी लुकी गरिरहनु भएको छ, तपाईँले ठिक छ होइन, के फरक पर्दैन।
यस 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 यस।
उहाँले
यहाँ सुन्नु, अफलाइन पठाएको
त्यो पछि कुरा गर्नु, त्यो पछि कुरा गर्नु होला, त्यो पछि कुरा गर्नु होला है, पछि कुरा गर्नु है, त्यो पछि कुरा गर्नु ल।
यहाँ सुन्नु, के के कुरा गर्ने। यहाँ अहिले हाम्रो केटा यहाँको दाइ अझ दाइहरूलाई मैले इन्फर्म गरिसकेको छौँ, हिजोदेखि आफूले लुकी लुकी काम गरिरहेको छ होइन।
यस, त्यो गिरोहहरू छ नि तपाईँहरू, ओके ओके ल, त्यहाँ सबै रेकर्ड होला तपाईँहरू गर्नु है।
यो गिरोहहरू आफूले गरेको पहिला, आफूले पहिला भिडियो गरे होइन।
त्यही पनि अफलाइन।
मोबाइल लिनु सर, मोबाइल लिनु त, अहिले साथीहरूलाई खबर गर्छ सर।
किन मोबाइल लिने? मोबाइल किन लिने? मेरो साथीले बोलाउनु परेन?
सर अलिक छिटो गर्नु क्या सर,
कस्तो छिटो भने किन छिटो
मैले मोबाइल खोज्नु पाइनँ, उता सिभिल पुलिसलाई भन्नु।
के भने?
एकछिन उहाँको फोन राखिदिन्छ।
सर यहाँ छिटो गर्नु।
यहाँ सुन्नु सर।
दर्शकवृन्द नमस्कार, हामी एकदम मेहनत गरेर यो भिडियो ल्याएका छौँ। जनताको गुनासो प्रतिक्रिया बुझेर अरू भिडियो हेर्दै गर्नुहोला, लास्टसम्म अन्तिमसम्म हेरेर साथ दिनुहोला। हामीले एकदम प्रहरीसँग सहकार्य गरेर यो दादागिरी यिनीहरूको भिडियो ल्याएका।